देशलाई अगाडि लिएर जाने क्रममा भ्रष्टाचार नियन्त्रण कसरी गर्ने भन्ने सन्दर्भमा पनि पृथक सङ्कल्पका साथ हामी आएका छौँ र थप कानुनी बन्दोबस्त र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पुनर्संरचना गर्नुपर्छ भन्ने कुरा हामीले घोषणापत्रमा राखेका छौँ। पुँजीगत बजेटसम्म खर्च हुन नसकेर हामीलाई जहिले पनि पिरलो परिरहेको कुरालाई अन्त्य गर्नका लागि थप कानुनी बन्दोबस्तसँगै निर्माणका कार्यहरू अगाडि बढाउन, सूर्य अस्त नेपाल मस्त भएर साँझ परेपछि नेपाल सुत्ने होइन, नेपाल साँझ परेपछि पनि निर्माणको जगतमा काम गर्छ अब भन्ने कुराको लागि नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले 8 घन्टा 8 घन्टा 8 घन्टा गरेर 3 खण्डमा ठुला पूर्वाधारको निर्माणहरूको सन्दर्भमा संलग्न हुने हामीले सङ्कल्प लिएका छौँ, घोषणा गरेका छौँ र वार्षिक 2,50,000 रोजगारी सिर्जना त्यसले पनि योगदान छ र 5 वर्षमा 12 लाखभन्दा बढी हामी रोजगारी सिर्जना गरेर जान्छौँ भन्ने हामीले सङ्कल्प गरेका छौँ। निरन्तरतामा नवीनताका साथ हामी आएका छौँ। बदलिएको समयलाई सम्बोधन गर्ने ढङ्गले हामी आएका छौँ। सस्तो कुराहरू नराखिकन, भ्रमका कुराहरू नराखी आलोचना गर्ने भन्दा पनि हामी के गर्छौँ भनेर आएका छौँ। हामी विगतमा कसले के बिगार्यो, कमजोरी गर्यो भन्ने कुरातर्फ बढी होइन, हामी के बनाउन सक्छौँ भन्ने हिसाबले आएका छौँ। सँगैमा हामीले सरकार सञ्चालन गर्दै गर्दा भएका राम्रा उपलब्धि पनि राखेका छौँ र हामीले सरकार सञ्चालन गर्दै गरेका कमी कमजोरीहरूलाई आत्मसमीक्षा गर्दै त्यसलाई नदोहोर्याउने प्रतिबद्धता पनि गरेर आएका छौँ।